नमस्कार, तपाईको आवाज प्रस्तुति माझीका कुरा सोमा स्वागत छ। म छु ममता माझी। दर्शकबिन, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिबारे जानकारी गराउँदै आइरहेका छौँ र साथै माझी समुदायको भाषा, संस्कार, संस्कृतिका विषयमा पनि छलफल गर्दै आइरहेका छौँ। र आज यसै बसाइमा माझी समुदायको बहुल्यता रहेको स्थल रामेछाप मन्थली नगरको प्रमुख हामीसँग यस स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई।
हस्,
पछिल्लो समय केमा बिजी हुनुहुन्छ मेयरज्यू?
विशेष गरी मन्थली नगरपालिकामा हामी अहिले यो अब नयाँ असार नजिक नजिक आएको छ, नयाँ बजेट चाहिँ कसरी बनाउने, के गर्ने, हिजो अनुभवको भरमा भन्ने भयो, अहिले अनुभव प्राप्त भएपछि कसरी जान सकिन्छ भन्ने कुरामा हामी अलिकति छलफलमा नै लागेका छौँ। समुदायमा पनि के छ उहाँहरूको प्रतिक्रिया भनेर त्यही कुरामा हामी अलिअलि लागेका छौँ अहिले।
सर्वप्रथम त मेयरज्यू, रामेछाप भन्ने बित्तिकै माझी जातिको बहुल्यता रहेको स्थान भन्ने बुझ्ने गरिन्छ। यहाँलाई जानकारी छ छैन, तर माझी समुदायका केही अग्रज युवाहरूले माझी भाषाको कक्षा 3 सम्म औपचारिक पाठ्य पुस्तक तयार पारेका छन्। उहाँहरूका अनुसार रामेछाप मन्थली नगरपालिकाले सिफारिस दिए ती पाठ्यक्रम स्थानीय विद्यालयमा पठन पाठन गर्न सकिन्थ्यो भन्दै आइरहनु भएको छ। यसमा नगरपालिकाले धारणा के छ र कक्षा 3 सम्म तयार पारिएको माझीको मातृभाषाको पुस्तक मन्थलीका विद्यालयमा लागू गर्न नगरपालिकाको सकारात्मक छ?
धन्यवाद। यो विशेष गरी मन्थली नगरपालिकामा माझी समुदायको विशेष बसोबास भन्ने कुरा हामी सबैलाई जानकारी छन्। विशेष गरी 1 नम्बर, 2 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर वडामा माझी समुदायको बाहुल्यता छन् मन्थली नगरपालिका। किन पनि हामीलाई अवगत हुनुपर्छ छ भन्ने कुरा हामी मान्छौँ भने मन्थली नगरपालिका भनेर जब मन्थली भनेर नाम स्थापना भयो, माझी समुदायहरूले जुन ठाउँमा बसोबास गर्ने उहाँहरूले हामी जनजाति अनुसारको खानेकुरा विशेष गरी प्राथमिकता दिँदा मुन भन्ने जाँड खाने थलोलाई नाममा आधारमा मन्थली भनेर भएको छ। मुन्थलो भन्ने ठाउँमा मन्थली भनेर अपभ्रंश भनेर ठाउँकै नाम किटानी छ भने हामीले त्यो धेरै जसोले जानकारी राखेको पनि छ। जुन अहिले माझी समुदायले कक्षा 3 सम्मको पाठ्य पुस्तक तयारी गरेको छ, यो चाहिँ सञ्चालन गर्ने कुरा कसरी के भनेर हजुरले भन्नुभयो, त्यो कुरा उहाँहरू आएर छलफल गर्नु भएको छैन। अब बागमती प्रदेशले त विशेष गरी नेवार र तमाङको चाहिँ सरकारी काम कार्यमै भाषा नै सञ्चालन गर्ने भनेर जुन खालको निर्णय गरेको छ र जुन ठाउँमा माझी समुदायको बसोबास छ, समुदायले आवश्यकता ठान्नुभयो भने हामी स्थानीय सरकारले पनि नीतिअनुसार गएर समन्वय गरेर अगाडि जाने कुरामा हामी तयारै छौँ। मन्थली नगरपालिका चारवटा राजनीतिक दलको जनप्रतिनिधि छौँ। ती चारवटा राजनीतिक दलको जनप्रतिनिधिले मन्थलीभित्रको समृद्धिमा जोडिने कुरा, समुदायको कला संस्कृतिमा जोडिने कुरा त्यसमा हुँदैन भन्नेमा छैनौँ। हामी सकारात्मक हुन्छौँ, तर उहाँहरू आएर के यसरी के हो भन्ने कुरा चाहिँ समन्वय गर्नुपर्छ भन्ने हो हाम्रो।
भनेपछि त्यहीँको स्थानीय बासिन्दाहरूले चाहिँ पहल गरिदिनु पर्यो।
अब जुन माझी समुदायको अध्ययन अध्यापन गर्ने ठाउँमा कुन कुन विद्यालयमा गर्न सकिन्छ, के गरी अगाडि जान सकिन्छ भन्ने त उहाँहरूले समुदायले या संस्थाले एक खालको यो चाहिँ हामीलाई आवश्यकता छ नभनिकन सरकारले तपाईँहरूको यो आवश्यकता हो कि होइन भाषा भनेर जाँदाखेरि राम्रो नहोला। धेरै जात जाति भएको ठाउँमा जसले आवश्यकता छ यो गर्नुपर्छ भनेर आउनुभयो भने हामी छलफलमा अगाडि जान्छौँ र शिक्षा समिति हुन्छ होइन, हामीले सभाबाटै जानु परे पनि हामी जान तयार छौँ, त्यो त जान सकिन्छ। अहिले जुन जुन ठाउँमा भाषाको आवश्यकता हुन्छ त्यो ठाउँमा स्थानीय तहले समन्वय गरेर र आवश्यकता अनुसार जान सकिन्छ भन्ने नै नीतिमा छ। त्यो कुरामा त हामी अन्यलमा पर्नै पर्दैन नि।
हजुर। रामेछाप मन्थली नगरपालिकाले तपाईँको कार्यकालमा के कस्ता ठुला उपलब्धिहरू हासिल गरेको छ? तपाईँको नेतृत्वमा एकपटक आफै मूल्याङ्कन गरिदिनुहोस् न मेयरज्यू।
मन्थली नगरपालिकाले धेरै काम हामी राम्रो गर्न सक्छौँ भन्ने ठुलो मूल्याङ्कन र अपेक्षा गरेन। मन्थली नगरपालिकामा चारवटा राजनीतिक दलको जनप्रतिनिधिले यदि मन्थली नगरपालिकालाई समृद्ध बनाउने हो भने हामी पहिला कुरा मान्छे सक्षम हुनु पर्यो। सक्षम हुनुको लागि के चाहियो भन्दा शिक्षा, स्वास्थ्य, स्वरोजगार, कृषि र पर्यटन यी कुराहरूलाई जोडेर अगाडि जान सकियो भने मात्र समृद्धि हुन्छन्। मान्छे आफूमा सक्षम बनाउनुको लागि अगाडि जाने भन्ने हिसाबले नै हामी शिक्षालाई बढी प्राथमिकता दिएर अगाडि बढेका छौँ। हामीले उपलब्धिको हिसाबले हेर्ने हो भने शिक्षा क्षेत्रमा केही उपलब्धि प्राप्त भएको भन्ने हामीले तथ्याङ्कमा देख्न पनि सक्छौँ र तपाईँहरू कोही जानुभयो र विद्यालयहरूमा बुझ्नुभयो भने त्यसको केही उपलब्धि अगाडि आउँछ। हामीले भौतिक हिसाबले निर्माण गर्ने कुरामा के उपलब्धि छ भन्नुहुँदा हामीले कमसेकम वडाहरूमा बाटो भएको ठाउँमा नपुगेको ठाउँमा बाटो पुर्याउने, बाटो नै छ भने ग्राभेल भए पनि गर्ने, सके स्तर उन्नति गरेर पिचै पुर्याउने, सकिएन भने वडाहरू चाहिँ सबै बनाउने भनेर लागेका छौँ। अहिले बाँकी वडा भनेको 6 नम्बर 12 नम्बर बाँकी छन्। अरूमा प्रक्रिया अगाडि बढेर कुनै बनिसक्यो, कुनै टेन्डर भएको छ, कुनै बन्दै पनि छ, यसरी अगाडि बढेका छौँ। यी दुई तिनवटा कुरालाई नै मुख्य आधार मानेर अगाडि बढेका छौँ। उपलब्धि अब मैले यो चाहिँ गऱ्यौँ हामीले भन्नुभन्दा पनि समुदायले नै भन्नुहोला यो चाहिँ केही देखिएको छ कि भन्नुहुन्छ भन्नेमा अपेक्षामा छौँ म।
हामीले देखिरहेका छौँ कि शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा महत्त्वपूर्ण कामहरू भइरहेका छन्। यी परियोजनाहरू स्थानीय जनतालाई कसरी फाइदा पुर्याइरहेका छन्?
विशेष गरी शिक्षाको कुरा गर्दा सामुदायिक र यो संस्थागत विद्यालय दुई थरीको छ। अहिले शिक्षा क्षेत्रमा अलिकति मान्छेले संस्थागत विद्यालयलाई अलिकति प्राथमिकता दिनुभएको छ र हामीले के विश्वास गराउन सकेनौँ समुदायलाई, शिक्षकहरूले विद्यार्थीलाई के विश्वास गर्न सकेनन् भन्दा हामी सरकारी विद्यालय पनि सक्षम छौँ। हिजो त्यहीँबाट उत्पादन भएका नेतृत्वहरूले धेरै ठाउँमा जिम्मेवारी प्राप्त गरेका पनि छन्। अहिले हामीले विशेष गरी इङ्ग्लिसलाई प्राथमिकता दिँदाखेरि यो प्राइभेट विद्यालयहरू नै राम्रो भनेर जसरी जानुभएको छ त्यो होइन। विद्यालय सबै सरकारी हिसाबले सेवा दिने कुरामा कसैले नाफा कमाउने हिसाबमा चलाएको भन्ने पनि विश्लेषण गर्छन्, तर त्यो होइन। विद्यार्थीलाई अध्ययन अध्यापन गर्न जहाँ सहज हुन्छ त्यहीँ जाने, तर सरकारले चलाएकोमा थप क्वालिटी हुनुपर्छ, थप त्यसको व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले हामी गएका छौँ। त्यसकारण केही सुधार भएको छ भन्नेमा समुदायले नै अपेक्षा छ, हाम्रो पनि अपेक्षा हो।
यही विषयमा जस्तो कि शिक्षाकै क्षेत्रमा चाहिँ हाम्रो अहिले चाहिँ सरकारी भन्दा पनि प्राइभेट विद्यालयलाई चाहिँ बढी फोकस गरेर प्राइभेटमा चाहिँ गयो भने चाहिँ हाम्रो जुन बच्चाहरू चाहिँ भविष्यमा चाहिँ अलिकति परिपक्व अनि पछि गएर उनीहरूले आफैले पनि गरेर केही भविष्यमा काम गर्न सक्नुहुन्छ भन्ने खालको जुन कुराहरू आइरहेको छ नि, यो विषयलाई चाहिँ हजुरले कसरी खण्डन गर्नुहुन्छ?
मैले यसलाई खण्डन गरिनँ। शिक्षा प्राप्त गर्ने बेला कुरामा मान्छेहरू जुनसुकै ठाउँमा पनि जान सक्ने हो। उहाँको आर्थिक हिसाबले पर्याप्त स्रोत छ भने उहाँहरू बोर्डिङ स्कुलमा पनि गएर पढ्न सक्नुहुने भयो। होइन, आर्थिक हिसाबले सरकारले दिएको सेवै लिएर चाहिँ हामी सरकारी विद्यालयमा अध्ययन गर्छौँ, शिक्षा लिने कुरो जहाँ पनि फरक छैन भनेर जानु भने सरकारीमा नै जान सक्नुहुने भयो। रामेछापको मन्थली नगरपालिकाको हिसाबमा हेर्ने हो भने हामीले शिक्षालाई अलि व्यवस्थापन गर्ने भनेर जुन मावि लेभलको छ भने माविकै प्रभाव बनाउने, प्रावि हो भने प्राविकै प्रभाव बनाउने। प्रभाव बनाउँदाखेरि पनि हामीले उहाँहरूसँग 5 वर्ष एउटा कार्ययोजना बनाएरै उहाँहरूलाई प्रभाव बनाएका छौँ। प्रभाव बनिसकेपछि उहाँलाई सेवा सुविधाको हिसाबले कमसेकम महिनामा 2500 थप्नुपर्छ भनेर थपेका पनि छौँ। र विद्यालयमा जाने सञ्चालन खर्चमा सरकारले दिने 50,000 छ भने नगरले 50 थपेरै दिने भनेर अगाडि बढाएका छौँ। त्यसकारण यो सरकारको संरचना जबसम्म दिगो र विश्वासिलो हुँदैन, सरकार परिपक्व हुँदैन। त्यसकारण जुन सरकारले अनुमति दिएर सञ्चालन गरेका छन्, जुन सरकार मातहतै सञ्चालन भएका छन्, सबै शिक्षा लिने ठाउँ एकै सरस्वतीको मन्दिरै हो। तर समुदायले बुझेर जहाँ जाँदा सहज हुन्छ त्यहीँ जान सकिन्छ। सरकारमा जाने, सरकारी विद्यालयमा पढ्नेहरू चाहिँ उहाँहरू क्वालिफाइड हुँदैनन्, योग्यता छैनन् भन्ने हो भने योभन्दा अगाडि धेरै ठाउँमा उपसचिवहरू भएका छन्, मन्त्रीहरू भएका छन्, राष्ट्रपति नै भएका पनि छन् नि, तर छैनन् र यो मुलुकमा त्यही सरकारी विद्यालय पढेर गएको होइन। र हामीले आवश्यकता भन्दा पनि अहिले लैलैमा लाग्ने प्रक्रियाले गर्दाखेरि अलिकति फरक देखिएको हो र तर मन्थली नगरपालिकामा त्यो खाले फरक केही छैन। हामीले बोर्डिङ विद्यालय स्कुललाई पनि नगरकै विधिअनुसार सञ्चालन हुनुपर्छ, सरकारकै विधिअनुसार भनेर हामी त्यहीँ बसेर गरेका छौँ। शिक्षा समितिमा पनि बोर्डिङ प्राइभेट स्कुलका सरहरूको पनि प्रतिनिधि छ, अरू पनि एकै ठाउँमा बसेर त्यसरी गएका छौँ र नगरले समान ढङ्गले नै हेरेको छ भन्ने हो।
रामेछाप मन्थलीमा माझी समुदायको बहुल्यता छ। माझी भन्ने बित्तिकै खोलासँग सम्बन्ध जोडिएको जाति भनेर बुझिन्छ र यो हो पनि। तर तपाईँको नगरपालिकामा माझीले आफ्नो थाक थलो किनारमा स्वतन्त्र बस्न पाएका छन् त उनीहरूको समस्यालाई यहाँले कसरी समाधान गरिरहनु भएको छ?
विशेष गरी मन्थली नगरपालिका अहिले अघि पनि भने हाम्रो झन्डै झन्डै 4-5 चारवटा वडा 5वटा वडामा उहाँहरूको बसोबास छ। अहिले विशेष गरी तामाकोशीको करिडोरमा उहाँहरू बस्नु भएको छ। अब हामीले छलफल गर्दा हामीले उहाँहरूसँग समन्वय गर्ने कुरामा उहाँहरू स्वतन्त्र ढङ्गले नै अहिले बस्नु भएको छ र छुट्टै जातलाई चाहिँ यसो गर्ने भनेर हामी लागेनौँ। म अलि जिम्मेवारी नहुँदा पनि मन्थली नगरपालिकाकै जस्तै जखिनटारकै मा समन्वय गर्दा एकपल्ट माझी समुदायको भाषाको कुरा लिएर धर्मबहादुर माझी जानुभएको थियो। म अलि सानो सानै थिएँ, त्यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ। जसरी अहिले यो पछिल्लो बहुदल आइसकेपछि जात जातिका कुराहरू र धर्म संस्कृतिका कुराहरू, संस्कारका कुराहरू जसरी अगाडि आएको छ नि, यो माझी समुदायको नि उहाँले नै अगाडि ल्याउनु भएको हो भन्ने हो। हामी सानो सानोमा नै थाहा हुनुपर्ने, तर त्यो खालको केही थाहा थिएन। तर केही कुराहरू अगाडि बढेको छ। त्यहाँको समुदायहरूको जुन थाकथलोको रूपमा कोशीलाई नै आधार मानेर त्यहीँ उहाँहरू निरन्तर लाग्नु भएको छ। तर सरकार आइसकेपछि उहाँहरूलाई बन्देज गर्ने कुरामा पनि हामी लागेका छैनौँ। उहाँहरूले यो यसो गरौँ भनेर आउनुभयो भने त्यो कुरामा ठिकै छ भनेर हामी पनि लागेका छौँ। विशेष गरी करिडोरको क्षेत्रमा बसोबास गर्दा बसोबासको ठाउँ कोशीले कि त्यो बसोबासमा समस्या आउने होइन, बाढी पहिरो आउँदाखेरि यसपालि भर्खर यो 7 किलोमिटर जखिन्टारदेखि तल मन्थली घाट, त्योभन्दा पनि तल पनि जान सक्छ, कुनौलीसम्म पनि आसपास चाहिँ कमसेकम त्यो तटबन्धन चाहिँ बनाउनुपर्छ, समुदाय अलि संरक्षण हुनुपर्छ भन्ने हिसाबले अहिले सर्वे पनि हुँदैछ। तर समुदायले यो चाहिँ आवश्यकता छ, यसरी जानुपर्छ नभनिकन सरकारले तपाईँहरूको आवश्यकता के हो भनेर जाँदा सबै परिपूर्ति गर्न नसकिने रहेछ। आवश्यकता अति आवश्यकताले परिपूर्ति गर्ने र समुदाय मन्थली नगरपालिकालाई त उहाँहरूलाई त विशेष सम्मानै गर्नुपर्छ। जुन खालको समुदायले बसोबास गरेको ठाउँबाटै मन्थली नगरपालिका भनेर परिचित भएर अहिले हामी अगाडि आउँदैछौँ। संस्कारका कुराहरू, उहाँहरूकै संस्कारका कुराहरूले पनि अलिकति मान्छेलाई के छ मन्थली नगरपालिकामा भन्दाखेरि हाम्रो यो जातिको जस्तै माझी जातिको नि संस्कार संस्कृति छ, पहिलादेखि उहाँहरू बस्नुभएको, जस्तै माछा मार्ने सिपका कुरा, डुङ्गाका कुराहरू हिजो जुन ठाउँमा मान्छे ओहोरदोहोर गर्नुपर्दा कोशीमा केही नहुँदाखेरि काठकै डुङ्गाले पनि त उहाँहरूले गराइदिनु भएको थियो नि सबैलाई वारपारका कुराहरू। त्यसकारण सरकार समुदायमा विशेष गरी प्राथमिकता दिँदा माझी समुदायले दिएर अगाडि जानुपर्छ भन्ने हाम्रो पनि छ। जस्तै लदी पूजाको बेलामा नगरपालिकाले अब त्यो समुदायलाई त्यो दिनको लागि बिदाई भनेर गत साल पहिला पनि थियो, गत साल पनि निर्णय गरेर अगाडि गएको छ। त्यस्तो केही उहाँहरूले यसो गरिदिनुपर्छ, यसो गर्नुपर्छ सरकारलाई भन्नुभयो भने हामी लाग्नेछौँ। अहिले उहाँहरूको केही त्यस्तो माग भयो भने पनि समन्वय गरेर गएका छौँ।
यो यसपालिको जुन लदी पूजा छ नि, यो चाहिँ अहिलेलाई मात्र बिदा हो कि यो अब निरन्तर यो सार्वजनिकै बिदा हुन्छ कि?
हामीले सभाबाटै निर्णय गरेपछि यो निरन्तर सार्वजनिक बिदा समुदायको लागि मात्र भनेर जे गर्ने भनेको छ, त्यहाँ छलफल गर्दाखेरि अरू समुदायको पनि सबैको तपाईँहरू दिन सक्नुहुन्छ त भन्दाखेरि हामीले सबैको दिएन भने उहाँहरूलाई चाहिँ समुदायलाई विशेष गरी सार्वजनिक बिदा नै हो। उहाँहरू विद्यालयमा पढ्नुहुन्छ, विद्यार्थीलाई पनि भयो, शिक्षकलाई पनि हो, कर्मचारी सबैलाई चाहिँ त्यो दिनको लागि त्यो समुदायलाई बिदाईको रूपमा हामी अगाडि लाने भनेरै निर्णय गरेका छौँ गत साल।
मेयरज्यू, माझी समुदायको आर्थिक तथा सामाजिक उन्नतिका लागि नगरपालिकाले के कस्ता नीति अपनाएको छन्?
हजुर, विशेष गरी माझी समुदाय मात्र होइन, मन्थली नगरपालिकाको विशेष गरी युवाहरू र त्यहाँ गाउँमै बसेर व्यवसाय गरिराख्नु भएका समुदायहरूलाई के गरेको छन् भन्दा उहाँहरूले चाहनुभयो भने हामीसँग यति रुपियाँ चाहिँ छ, जस्तै 500 रुपियाँ हामीसँग छ, सरकारले के सहयोग गर्ने हो भने 500 सहयोग गर्नुहोस् भनेर आउनुभयो भने पनि गर्नुपर्छ भनेर हामी सुरुकै वर्षमा रोजगारीमा जोड्ने भनेर झन्डै 175 जनालाई यो युवा परिषद मार्फत जोडेर तालिम पनि प्राप्त भएका छन्। त्यहाँबाट पनि केही केही सहभागी हुनुभयो होला। तर उहाँहरू व्यवसाय गर्ने कुरामा जोडेर आउनु भएन। 10-15 जनाभन्दा अरूले वाणिज्य ब्याङ्कसँगको समन्वयमा व्यवसाय गर्न सक्नु भएन। तर हामी फलाना समुदाय हो, यो जातिलाई यो खालको संरक्षण गर्नु पर्यो, यो खालको व्यवस्थापन गर्नुपर्छ भनेर आउनुभयो भने हामी सल्लाह गरेर अगाडि जानेछौँ। नत्र यो जातिलाई मात्र छुट्टै भनेर त्यसरी केही नीति बनेको छैन। सबैलाई समग्रमा भन्दाखेरि उहाँहरू पनि नजिक भएकोले पहिलो प्राथमिकता नै पर्छन्।
भनेपछि विशेष माझी समुदायकै लागि भनेर चाहिँ नगरपालिकाबाट त्यस्तो नीति योजनाहरू चाहिँ छैन।
छुट्टै माझी समुदायको लागि रोजगारीका कुराहरू, माझी समुदायको लागि यो काम भनेर चाहिँ हामीले छुट्टै गरेका छैनौँ।
किन धेरै जातिहरूको बसोबास भएको कारणले गर्दाखेरि आवश्यकताको आधारमा हामीलाई यो छ आवश्यकता के गर्नुहुन्छ भनेर आयो भने हामी थप छलफल गरेर अगाडि जानेछौँ। अब सरकारले एउटा जातिले मात्र यसो गर्छु भनेर गयो भने त्यसले पनि राम्रो नगर्ला, त्यस कारणले पनि। र फेरि त्यो समुदायले हाम्रो लागि यो गरिदिनु पर्यो भनेर आउनु पनि भएको छैन है। नआइकन त यसो गरिदिन्छु फलाना जात भनेर जानु भएन। सरकारले त सबैलाई समान खालको व्यवहार गर्नु पर्यो। एउटा जात, एउटा धर्म, एउटा संस्कृतिलाई भन्दा पनि सबैलाई समान छ, तर जो नजिक हुन्छ आउनुभयो भने प्राथमिकता त्यतिकै पनि पर्ने भयो नि, बाहुल्यताको हिसाबले पनि।
त्यसै गरी माझी समुदायको भाषा, संस्कृति र परम्परालाई जोगाउन स्थानीय सरकारको भूमिका के हुन सक्छन्?
विशेष गरी मन्थली नगरपालिकाले पर्यटनलाई जोड्ने गरिकन माझी, तमाङ, मगर, नेवार र विभिन्न जातिहरूका संस्कार र संस्कृति संरक्षण गर्नुपर्छ। प्रत्येक वडामा भएका अलिकति नगरले देखाउन सकिने जस्तै दुईटा गढी, चिसापानी गढी, तिलकेस्थान गढी भनेर 8 र 6 मा एउटा गढीका मठ मन्दिरका कुराहरू, एउटा पर्यटनको एरिया भनेर हामीले यो क्षेत्रमा हाम्रो पर्यटन व्यवस्थापन गर्न सकिन्छ, पर्यटन गएर बस्न सकिन्छ, हेर्न सकिन्छ भनेर पनि गरेका छन्। तर जुन समुदायले होमस्टे चलाउनु भयो भने त्यसलाई पनि अगाडि लान सकिन्छ भनेर पनि कुनै समुदायले तालिम पनि प्राप्त गर्नुभएको छ। विशेष गरी माझी समुदायलाई चाहिँ आधार मानेर एउटा उहाँहरूको सङ्ग्रहालय स्थापना गर्नुभयो भने चिसापानीको गाईखोरामा मन्थली नगरपालिकाको 8 नम्बर वडामा एउटा माझी समुदायको भवन पनि निर्माण गर्नुभएको छ। त्यो ठाउँलाई व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँहरू अगाडि लाग्नुहोला, स्थानीय सरकारले सक्ने कुरा चाहिँ हामी गर्छौँ भनेर पनि उहाँहरूलाई भनेका छौँ होइन। समग्रमा आउनुहुनेलाई सल्लाह सुझाव र व्यवस्थापन गर्न सक्ने कुरामा हामी लागेका पनि छौँ।
नगरपालिका चाहिँ माझी समुदायको भाषा, संस्कृति, संस्कारको कुरामा चाहिँ हजुरहरू पोजिटिभ नै हुनुहुन्छ।
होइन, यो नेपालको अहिलेसम्म नेपाल देशमा सबै भाषा, संस्कृति र संस्कारले नै थामिदिएको छ यी विभिन्न जातिहरूले। त्यसको लागि त स्थानीय सरकारले त नजिकै हुँदाखेरि माझी समुदायकोलाई चाहिँ गर्ने अरूलाई नगर्ने भनेकै छैन। झन्सार अलि बढी बसोबास भएको समुदाय उहाँहरूले केही मन्थली नगरपालिकाको विशेष गरी 1 नम्बर वडा भनेको रामेछाप जिल्लाको दुईटा नगरपालिका 6वटा गाउँपालिका मध्ये पनि सदरमुकाम हो। त्यो सदरमुकाममा गरेको गतिविधिले अन्य ठाउँमा पनि प्रभाव पर्ने भएको हिसाबले पनि माझी समुदायको संस्कार र संस्कृतिलाई हामी यसो गर्न तयार छौँ, स्थानीय सरकारले के सहयोग गर्नुहुन्छ भनेर संस्थाले, समुदायले, माझी जागरण केन्द्रले भन्नुभयो भने त हामी गर्ने कुरामा त दुविधै छैन। अघि पनि भने जस्तै कक्षा 3 सम्मको पाठ्यक्रम तयार छ भने यो ठाउँमा हामीले यो पाठ्यक्रम चलाउन अगाडि जानेछौँ, त्यसको लागि के हो सरकारको धारणा भनेर आउनुभयो भने हामी तयारै छौँ। यसो गरी जाउँ, हामीसँग यो छ, तपाईँहरू कसरी जानुहुन्छ, यसो गरौँ भन्ने त हामी भनिहाल्छौँ। सुरुवात गर्ने कुरामा हामी अन्यथा गर्दैनौँ। तमाङ जातिको 14 नम्बर वडाको कालदेवी माविमा यसपालिबाट चाहिँ भाषा पढाउन हामी सुरु गर्छौँ। त्यही विद्यालयमा कमसेकम ऐच्छिक विषयमा तमाङ राख्ने भनेको छ, तयारीमा लाग्नुहोस् भनेका छौँ। त्यस्तै आउनुभयो भने हामी पनि त्यो कुरामा तयारी सरकार अगाडि जान्छ, छलफल गरेरै भन्ने हो।
मेयरज्यू, अब हामी भविष्यतर्फ हेर्नेछौँ। अब बाँकी रहेका तपाईँको कार्यकाल अवधिभर रामेछाप मन्थली नगरपालिकाले माझी समुदायलाई लक्षित गर्दै के कस्ता नयाँ योजना ल्याउने योजना बनाएका छन्?
मन्थली नगरपालिकाकै रामेछाप जिल्लाकै एउटा विमानस्थल छ। अहिलेलाई त्यो ट्रान्जिट पोइन्टको रूपमा यता लुक्ला जानको लागि छ, त्यसलाई स्थायित्व गर्ने। त्यो स्थायित्व गरियो भने माझी समुदायको कला संस्कृतिलाई संरक्षण गर्दै र त्यो पर्यटकहरूलाई त्यो ठाउँमा एक दिन हेर्नको लागि वातावरण बनाउन सकियो भने एउटा माझी सङ्ग्रहालय बनाउनु पर्छ भन्ने हो। माझी सङ्ग्रहालय बनाउन सकिएन भने बहुजातीय सङ्ग्रहालय बनाउने र सबै जात जातिले ती पर्यटकहरूलाई चाहिँ एक दिन डेढ दिनसम्म बस्न सक्ने खालको वातावरण बनाउनु पर्छ भनेर नगरपालिकाले एउटा पर्यटनको एउटा खाका तयार गरेको छ। गत साल पनि काठमाडौँमा थोरै छलफल गरियो, यसपालि पनि त्यो पर्यटनमा जोडिएका सरकारी पक्षहरू, सङ्घ संस्थाहरू सबैलाई लगेर मन्थली नगरपालिकाको पर्यटकीय क्षेत्रहरू कुन कुन भनेर समन्वय गरेर अगाडि जानुपर्छ भनेर हामी छलफल गरेका छौँ। र सकियो भने त्यो तटीय एरियामा कमसेकम मान्छे हिँड्ने त्यहाँको रोड बनाउनुपर्छ त्यो कोशीको करिडोरभित्र, र मान्छे बिहान मर्निङवाक पनि गर्न सकिन्छ। माझी समुदायहरूले जस्तै माछा मारेको पनि देखाउने गरिकन र त्यही माछा मार्दै त्यहाँबाट ल्याएर त्यहाँ पर्यटकहरूलाई चाहिँ प्रत्यक्ष देखाउँदै खुवाउने खालको वातावरण गर्न सकियो भने, जस्तै पोखराको फेवातालको आसपासमा केही बजारहरू व्यवस्थापन गरेको छ, परिकल्पना स्थानीय सरकारले त्यो गरिएको छ, पुरा होला नहोला म अहिले भन्न सकिनँ, तर पनि त्यो परिकल्पनालाई सुरुवात गर्ने कुरामा चाहिँ हामी अलिकति लागेका छौँ। कुनै अन्य देशहरूलाई पनि एउटा प्रस्ताव पठाएका छौँ, उहाँहरूले पनि हामी हाम्रो सरकारसँग अनुमति लिएर अगाडि बढ्छौँ भन्नुभएको छ। त्यो भयो भने उहाँहरूले सपोर्ट गर्नुभयो भने अलि चाँडै हुने भयो, नभए पनि त्यो एरियाको तटबन्धन बन्छन् र त्यसको एउटा खाका बनेर अगाडि बढ्छन्, अर्को सरकारले पुरा गर्छन्, तर सुरुवात गर्नुपर्छ। जब त्यो माझी समुदायलाई त्यो खालको संरक्षण गरेर उहाँहरूको कला संस्कृतिलाई संरक्षण गर्यो भने मन्थली नगरपालिकाकै एउटा आम्दानीको स्रोत पनि बढ्छ। किन आम्दानीको स्रोत बढ्छ? राजस्व बढ्छ, राजस्व बढिसकेपछि आम्दानीको स्रोत बढ्छ। व्यवसाय गर्नेले व्यवसाय गरेको दुई चार पैसा उहाँले पनि ट्याक्स तिर्नुहुन्छ। त्यसरी अगाडि जानुपर्छ र त्यो समुदायलाई व्यवस्थापन गर्न सकियो भने अन्य जात समुदायले पनि व्यवस्थापन हुँदै जान्छ र पर्यटक पनि त्यहाँ बस्नुहुन्छ भन्ने हिसाबले हामीले परिकल्पना गरेका छौँ। कति पुरा हुन्छ भन्ने कुरो अब 2 वर्षपछि फेरि तपाईँ हामी भेट हुन्छौँ। हामीले सकेका कुराहरू यति यति गऱ्यौँ, बाँकी कुराहरू अब आउने स्थानीय सरकारले गर्नुहुन्छ भन्ने हिसाबले हामी जानेछौँ। किन भन्दा हामी त्यही ठाउँमा रहने, अहिले तपाईँहरूसँग म यो गर्छु ऊ गर्छु भनेर ढाँटेर जान त मिलेन। फेरि भेट्दाखेरि खोइ भन्यो भने एहे मैले यो के बोलेछु भन्नुभन्दा पनि जे सक्यो त्यो बोल्ने हो र परिकल्पना चाहिँ यो गरेको छ सरकारले।
मेयरज्यू, हजुरले जस्तो कि हाम्रो माझी सङ्ग्रहालयको कुरा गर्नुभयो, त्यहाँ चाहिँ सम्भावना छ माझीको सङ्ग्रहालय बन्ने भन्ने कुरा आएको छ होइन? यसलाई यदि सङ्ग्रहालय त्यहाँ बन्छ नै भने चाहिँ यसलाई के कुराले आखिर रोकिरहेको छ?
माझी सङ्ग्रहालय बनाउने कुरामा अहिले जग्गा प्राप्ति गर्न संस्थालाई त्यति सजिलो छैन। जुन ठाउँमा यो नेपाल माझी जागरण केन्द्रले घर बनाएको छ त्यो घरलाई चाहिँ व्यवस्थापन गर्ने गरी र त्यसलाई समन्वय गर्ने गरी जानुपर्छ। तपाईँहरू जो मान्छेहरू आउनु भएको थियो उहाँहरूलाई मैले त्यसो भनेको छु, उहाँहरूले हुन्छ हामी यसैमा समन्वय गर्ने भनेर जानुपर्ने भयो नि त। सरकारलाई एक खालको यसो गरौँ है भन्ने हो। जुन समुदाय उहाँको अग्रसरता र सक्रियता नभएपछि हुँदैन, त्यसकारण रोकेको जस्तो लाग्दैन। उहाँहरूले हामीसँग यो छ स्रोत, लु तपाईँहरू गर्दै गर्नु भन्दाखेरि सक्रियता अगाडि बढाउनु पर्यो। अहिले नभए पनि 2 वर्ष, अबको 2 वर्ष बाँकी छ, अबको नयाँ प्लानिङ त हामी बनाउँछौँ नि। उहाँहरूले हामी सङ्ग्रहालय बनाउँछौँ, हामीसँग यो यो चिज छ, तर सरकारले यो गरिदिनु पर्यो भनेर आउनुभयो भने जे सके हामी सपोर्ट गर्छौँ। 20 लाख माग्नुभयो भने 20 नसके त 10 त सकेला नि, तर माग हुनु पर्यो, समुदाय सक्रिय हुनु पर्यो। हेर्नुहोस्, त्यो भयो भने प्राप्त हुन्छ, त्यहाँ कहीँ रोकटोक भएको जस्तो मलाई लाग्दैन।
सक्रिय हुनुपर्छ समुदाय। नदी किनारमा बसोबास गर्ने माझी समुदायका लागि वातावरणीय समस्या, विशेष गरी बाढी र नदी कटानको प्रभावलाई कसरी व्यवस्थापन गरिँदैछन्?
तटबन्धन एरियामा यसपालि 7 किलोमिटर बराबरको सर्वे हुँदैछन्। कति सरकारले प्राथमिकता दिन्छ सङ्घीय सरकार मार्फत अहिले सुरु हुँदैछ र अहिले पनि केही केही तटबन्धनहरू जस्तै गाईखोरा पुलबाट अलिकति 165 मिटर चाहिँ यो एयरपोर्टसम्म गाह्रो लाउने काम सुरु हुँदै पनि छ। अर्को कुरो त्यो समुदायलाई वातावरणीय हिसाबले समस्या हुन्छ भनेर मन्थली नगरपालिकाले अहिले यो मरिन डाइभर्सनको अलिकति माथि झन्डै 500 मिटर जस्तै माथि यो फोहोर प्रशोधन केन्द्र स्थापना गर्ने भनेर हामीले छलफल गरेर त्यो ठाउँलाई किटानी गरेर EI पनि भइसक्यो, सार्वजनिक सुनाइ पनि गरिसक्यौँ। अब थप फेरि छलफल गरेर अगाडि जानुपर्ने र त्यो ठाउँमा त्यो फोहोर प्रशोधन केन्द्र बनाइयो भने त्यो समुदायमा पहिलो प्राथमिकता जसले त्यो यो सरकारी जग्गा भए पनि कमाइ गरेर बस्नुभएको छ उहाँहरूलाई रोजगारमा जोडिनलाई त्यो ठाउँमा पहिलो प्राथमिकता दिने अनि आसपासलाई दिने भनेर अगाडि बढेका छौँ। वातावरण हिसाबले मन्थलीमा केही सोचेको जस्तो भएको छैन, समस्या नै छ। त्यो फोहोर प्रशोधन केन्द्र एउटा बनाउन सकियो भने त्यसले संरक्षण हुन्छ। अर्को कुरा बस पार्कमा सघन सहरीले जुन खालको ढल व्यवस्थापन गर्ने भनेर लागेको छन्, बस पार्कबाट तलतिर जाँदै पनि छ, एक ठाउँमा अलिकति अवरोध छ, अरू ठाउँ त समन्वय भइ पनि सकेको छ। यो कुरा सरकारले एक खालको योजना बनाएर त्यसरी अगाडि गएको छन्। अब समग्रमा सबै एकैपल्ट हुन्छ भन्दा नि सुरुवात चाहिँ भएको छ वातावरणीय हिसाबले र त्यो तटीय हिसाबले पनि त्यसरी अगाडि जाने भनेर सर्वे हुँदैछ। केही काम अगाडि बढ्छ, सुरुवात हुन्छ, पुरा हुने नहुने अब यो 2 वर्षपछि देखिने कुरा हो, सुरुवात चाहिँ हुन्छ।
राष्ट्रपति पुरस्कार प्राप्त माझी समुदायको भाषा संस्कार संस्कृतिको पिता सो धन बहादुर माझी उहाँलाई कसरी सम्झनुहुन्छ?
धनबहादुर माझी जुन माझी भाषाको चाहिँ छलफल प्रशिक्षण दिन चाहिँ उहाँ आउनुभएको, यो संविधान सभामा चाहिँ कसरी चाहिँ माझी समुदायको चाहिँ त्यसमा उल्लेख गर्ने भनेर त्यो समुदायको चाहिँ अभिव्यक्ति सङ्कलन गर्न आउँदा मन्थली नगरपालिकाको 8 नम्बर वडा जखिनटारको विद्यालयमा उहाँसँग कुरा पनि थोरै भएको थियो। हामीले नगरपालिकाले सम्झिने भनेको उहाँ एउटा माझी जाति मात्र होइन, मन्थली नगरपालिकाको एउटा अग्रज व्यक्तित्वको रूपमा, एउटा सम्पत्तिको रूपमा उहाँलाई लिएको छ। राष्ट्रपतिले उहाँलाई सम्मान गर्नुभयो। मन्थलीमा पहिला अघिल्लो कार्यकालमा के गर्नुभयो, यो पछिल्लो कार्यकालमा चाहिँ हामीले सङ्घ संस्था जातिगत अग्रज व्यक्तिहरूलाई सम्मान गर्ने कार्य चाहिँ गरिसकिएको छैन। सुरुमै गर्नुभन्दा पनि आफू आइसकेपछि त्यसको बारेमा जानेर सबैलाई समेटेर गर्नुपर्ने बाँकी छ। त्यसलाई नगरपालिकाले धनबहादुर माझीलाई उच्च मूल्याङ्कन नै गरेको छ होइन। हामी छलफलमा हुँदाखेरि पनि उहाँहरूको कुरा उठ्छन् र हाम्रो कार्यकालभित्र उहाँलाई केही उहाँ नगरपालिकाको सम्पत्तिको रूपमा हो भन्ने कुरा हामी बुझाएरै जानेछौँ, बुझ्नेछौँ हामीले भन्ने पनि छ।
मेयरज्यू, सुनकोशी डाइभर्सनले विस्थापित माझी समुदायको संरक्षणका लागि पालिकाको योगदान कस्तो रहन्छ?
मरिन डाइभर्सन सरकारको बहुवर्षीय एउटा ठुलो योजना, तीमध्ये माझी समुदायहरू ठ्याक्कै चाहिँ 4 देखि 7 घर कि कति त्यहाँबाट विस्थापित हुनुभएको छ। जुन घरहरू छोडेर जानु पर्यो, अहिले मरिन डाइभर्सन बनेको त्यो टनेल बनेको ठाउँकै उहाँहरूलाई सरकारले सम्बोधन गर्नुपर्ने कुरा गरिसक्नु भएछन्। तर त्यहाँ समुदायले पनि एकपटक त्यो कारखाना, त्यो कम्पनीमा काम गर्ने सवालमा पनि हामीलाई प्राथमिकता दिएन, पहिला सम्झौता गर्नुभएको थियो भन्नुहुन्थ्यो। त्यहाँ झन्डै 18 देखि 15 देखि 20 जना मान्छेहरू त्यो एरियाको सिप अनुसारको काममा संलग्न पनि भएको छ। र त्यो समुदाय जुन विस्थापित गरेको छ उहाँहरूलाई जुन मरिन डाइभर्सनले हिजो गर्नुपर्ने सम्झौता अनुसारको कार्यान्वयन भएन भने यो मरिन डाइभर्सनको काम पनि अवरोध हुन सक्छ भनेर जुन खालको डेलिगेसन आउँदा हामीले पनि यदि मन्थली नगरपालिकाभित्र रहेको समुदाय माझी समुदाय जुन खालको विस्थापित भयो, विस्थापित भएको ठाउँमा उहाँहरूको माग अनुसारको खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, केही तटबन्धन बनाइदिने कुराहरू व्यवस्थापन गरिदिनुपर्छ भनेर सम्झौता भएर छ। त्यो कार्यान्वयन गर्ने पक्षमा हामीले पनि कुरा गरेका छौँ। हामीले छुट्टै चाहिँ सरकारले उहाँलाई संरक्षण गर्ने भनेर उहाँहरूको केही क्षतिपूर्ति दिइसकेपछि छुट्टै नगरपालिकाले गर्ने भनेर हामीले योजना बनाएका छैनौँ। किन हामीभन्दा छुट्टै पहुँचको मरिन डाइभर्सन राष्ट्रिय गौरव योजनाकै रूपमा अगाडि बढेको कारणले गर्दाखेरि पनि जुनले गरे पनि एउटा सरकारले गर्ने हो। उहाँहरूले हामीलाई अप्ठ्यारो पर्यो, हामी बर्बाद भयौँ भनेर पनि आउनु भएको छैन। सरकारले गर्नुपर्ने सम्बोधन गरेन भन्दा हामीले पनि उहाँहरूलाई छलफल गरेर मरिन डाइभर्सनको जिम्मेवार मान्छेहरूसँग बसेर छलफल, उहाँहरूको प्रतिनिधिसहित बसेर त्यसरी पनि टुङ्ग्याएका कुराहरू, रोजगारीका कुराहरू र उहाँहरूलाई गरिदिने भन्ने तटबन्धनका, खानेपानीका, सिँचाइका कुराहरू पनि उहाँहरूले क्रमिक रूपमा हामी गर्छौँ। यो परियोजना सम्पन्न हुने बेलासम्म हामीले त्यो पनि सक्ने हो भन्नुभएको छ।
2079 सालको स्थानीय चुनावमा मन्थली नगरमा ठूलो पार्टीले माझी समुदायबाट एकजना पनि वडा अध्यक्ष उम्मेद्वार किन बन्न सकेन? त्यहाँका माझी समुदायहरूको अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
मन्थली नगरपालिकामा उम्मेदवारै नभएको त होइन। हामीले योभन्दा अघिल्लो कार्यकालमा नेकपा एमालेको तर्फबाट जिल्ला समन्वयको सदस्य मन्थली नगरपालिका 8 नम्बर वडाको गणेश माझी हुनुभएको थियो। 6 नम्बर वडाको गोपाल माझी पनि वडा अध्यक्ष नै हुनुभएको थियो। यो पटक अघिल्लो चुनावमा अब म नगरको नेकपा एमालेको तर्फबाट नगर प्रमुखको रूपमा अगाडि बढ्यौँ। तर मन्थली नगरपालिकाको 1 नम्बर वडामा दुईजना माझी समुदायको सदस्य नै हुनुहुन्छ। अन्त म धेरै अन्त गइनँ, अरूमा पनि होला। तर राजनीतिक हिसाबले विश्लेषण गर्ने र जिम्मेवारी लिने कुरामा त्यो समुदाय होइन जुन राजनीतिमा लाग्नु भएको छ उहाँहरूको पनि अलि सक्रियता चाहिन्छ र समुदायको पनि जुन जुन राजनीतिक दलमा लागेको छ अलिकति दबाब पनि चाहिन्छ। त्यस कारण मात्र प्रतिनिधित्व हुने हो। अब प्रतिनिधित्व त कसरी दिएन भन्दा पनि हाम्रै पार्टीले पनि माझी समुदायको अध्यक्ष हो भनेर दिन सक्नु भएन। अब म एक्लैले मूल्याङ्कन गर्ने पनि होइन, समग्र पार्टीले मूल्याङ्कन गरेर त्यो खालको अग्रसरमा नदेखेको कारणले हो कि नदेखेको भनौँ भने त्यो समुदाय 6वटा 4वटा वडामा के नहुनु, हुनुहुन्छ, तर पनि केही अब सोचेको जस्तो प्रतिफल प्राप्त गर्न सकेन त्यो समुदायको युवाहरूले। पहिलो कार्यकालमा त केही सम्बोधन भएको हो। अबको दिनमा त्यो समुदायले पनि एक खालको राजनीति भन्दा पनि हाम्रो समुदायको पनि प्रतिनिधित्व चाहियो भन्ने खालको एक खालको सामाजिक दायित्व वहन गर्ने गरी दबाब दिनु पर्यो। जुन जुन राजनीतिक दलमा अगुवा हुनुहुन्छ त्यसलाई समन्वय गरे गरी अगाडि गयो भने हुन पनि सक्छ, होइन नउठेको होइन, उठेको, निर्वाचित हुन नसकेको कारणले गर्दाखेरि पनि नदेखेको हो।
भर्खरै मात्र पनि खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा एकजना माझी युवाको अप्रिय घटना हुन पुग्यो। यी र यस्ता घटना नियन्त्रण गर्न पालिकाले कुनै काम गरेको छ मेयरज्यू?
अब यो जुन खालको घटना भयो दुःखदायी घटना छ। यसले गर्दाखेरि हामी पनि सरकार पनि स्थानीय तहको चिन्तित छौँ। त्यो घटना हुनुभन्दा अगाडि प्रदेश सरकारले यो जलचर चरीहरूको संरक्षण, सम्वर्धन, विकास, प्रवर्धन र त्यसको लागि कसरी अगाडि बढ्ने भनेर एउटा त्यही जखिन्टारको नेपाल माझी उत्थान सङ्घको भवनमै छलफल थियो। विशेष गरी जखिन्टार र गाईखराको बढी सहभागिता थियो। हामीले नेपाल सरकारको नीतिलाई र अप्ठ्यारोमा पर्छ, यो कानुनमा यो अप्ठ्यारो छ र हामीले कानुनभन्दा विपरीत काम गर्नु हुँदैन भन्दाखेरि हामीले अलिकति जबरजस्ती गरेको र अलिकति अपहेलना गरेको, सरकारको नीतिभन्दा पनि हामी नै हो भन्ने गर्दाखेरि पनि त्यो घटना घटेको हो। सरकारले त त्यो ब्यान्डै गरेको छ। गत साल पनि झन्डै मलाई लाग्छ मन्थली नगरपालिकाको 8 नम्बर वडामा झन्डै 8-9 जना त्यही करेन्ट लाउन जाँदाखेरि यो करेन्ट एउटा जोखिमपूर्ण पनि हो, सरकारले ब्यान लगाएको, करेन्ट लाउन मिल्दैन भन्दाखेरि उहाँहरूलाई जस्तै जिल्ला प्रशासनले थुन्दाखेरि जरिमाना गरेर आउनुभएको पनि छ। यो हुँदा हुँदा पनि उहाँहरूले त्यसरी जानुभयो, न अनभिज्ञका कारण गए, न परिवारसँग र उहाँहरूले सूचना प्राप्त गर्नु भएन। त्यही भएर प्रशासनसँग पनि हामीले त्यो करेन्ट लाउने कुरामा अलिकति निगरानी गर्नुहोला, मान्छेको जीवन पनि जान सक्छ र भएका माछाहरू पनि सबै नोक्सान हुन्छन्। अलि ठुलो भएर मान्छेले लिन सक्यो भने त्यही समुदाय जो तटिया एरियामा बस्नुहुन्छ उहाँहरूलाई नै फाइदा हुन्छ। अहिले कसैले माछा मार्दा कर लगाउने कुरा, कसैले माछा मार्दाखेरि ट्याक्स लिने कुरा त्यस्तो गरेको छैन, स्वतन्त्र रूपमै छन्, जो जो छ उहाँहरूले गर्न सक्ने भन्ने कुरा कानुनी हिसाबमा हामीले अलिकति व्यवस्था गर्दाको परिणाम हो। यसलाई सरकारले गम्भीरताका साथ लिएको छ, स्थानीय सरकारले। आगामी दिनमा यस्तो घटना नहोस्, सबै समुदायले त्यो जुन सिप भएका साथीभाइहरूले पनि त्यो नीतिभित्रै रहेर काम गर्यो भने यस्तो अप्रिय घटना हुँदैन।
अन्त्यमा मैले सोध्न छुट्याएका र तपाईँलाई भन्न मन लागेका केही छन् मेयरज्यू?
त्यस्तो समग्रमा जुन कुराहरू हजुरले सोध्नुभयो धेरै कुराहरू आएको छन्। हामीले पनि सबै कुरा सरकार भएअनुसार जानकारी छ, सबै कुरा छ भन्नेमा छैनन्। विशेष गरी मन्थली नगरपालिकालाई मन्थली नगरपालिका समृद्ध बनाउनुको लागि कमसेकम समुदाय आर्थिक समृद्धि, आर्थिक क्षेत्रमा त्यो परिवारको मान्छे मेरो घर परिवारलाई म खानालाई पुर्याउन सक्छु, मेरो रोजगारले परिवार पाल्न सक्छु, मेरो व्यवसायले परिवारलाई चाहिँ शिक्षा दीक्षा दिन सक्छौँ भन्ने खालको नबनुन्जेल समृद्ध हुन नसक्ने रहेछन्। त्यसकारण सरकारले नीति बनाएर मात्र त्यो कार्यान्वयन हुँदैन। सरकारको नीति कार्यान्वयन गर्न मन्थली नगरपालिकालाई यदि व्यवस्थापन व्यवस्थित र समृद्ध बनाउने हो भने मन्थली नगरपालिकाको झन्डै झन्डै 39,000 जनसमुदायहरू सक्रिय हुनुपर्छ। सरकारले एउटा बाटो देखाउने हो, त्यो बाटोलाई कार्यान्वयन गर्ने कुरा समुदाय हो। जबसम्म समुदाय सक्रिय भएर विकासको कुराहरूमा, समृद्धिका कुरामा, शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा लाग्नुहुन्न, तबसम्म सरकार सफल भयो भन्ने कुरामा कसैले पनि परिकल्पना गर्नुहुन्न कि नगरको मैले नेतृत्व गरेको छ, मैले पनि त्यो परिकल्पना गर्ने हो भने त्यो झुट हो। त्यसकारण जब समुदाय हो यो सरकारले ल्याएको नीति ठिक छ, यो सरकारले ल्याएको नीति गलत छ, पार्टीभन्दा पनि सामूहिक रूपमा त्यसरी अगाडि जान सकियो भने हामी मन्थली नगरपालिका अरूलाई पनि देखाउन सकिने हुन्छौँ। र एउटा सरकारले नेतृत्व गरेको सरकार भनेर अरूले त्यो सामूहिक नेतृत्वमा टेवा पुर्याउने काम गरेन भने सरकार पनि सफल हुँदैन। त्यसकारण सबैको अपनत्व हुने गरी स्थानीय सरकारले गरेका काम कमी कमजोरीलाई खबरदारी, जहाँ भेट्यो त्यहीँ गर्ने गरी राम्रा कामलाई ठिकै छ है, राम्रै छ, यसरी जानुहोस् भन्ने कुरा भयो भने हामी सफल हुन्छौँ। यो सरकार सफल हुनु भनेको मन्थली नगरपालिकाको 14 वडाको जनप्रतिनिधि, 14 वटाको समुदाय, 14 वटाको सबै क्षेत्र सफल हुने हो। त्यसकारण कसले नेतृत्व गर्यो भनेको त एउटा पात्र हो नेतृत्व गर्ने, त्यो ठुलो मान्नु पर्दैन उसलाई। हामी ठुलो भयौँ भनेर अरूले तपाईँ नभन्दा नि म पाइ गऱ्यो भने उसको अर्थ छैन। त्यसकारण समुदायले कमसेकम अति आवश्यक सामूहिक कुराहरू चाहिँ प्राप्त गर्यौँ भन्ने महसुस गराउन सक्यो भने सरकार सफल हो। त्यो पनि सकिएन भने सरकार सोचेको जस्तो सफल होइन भन्ने मैले यति नै कुरा राखेँ। समग्रमा जुन आज छलफल गर्ने अवसर तपाईँहरूले जोडाइदिनु भयो त्यसको लागि माझीका कुरा भन्ने जुन यो तपाईँहरूको मिडिया छ यसको लागि विशेष धन्यवाद। आगामी दिनमा पनि स्थानीय सरकारले गरेका कुराहरूलाई खबरदारी पनि तपाईँहरूले गरिदिनु होला। केही राम्रा कुराहरू छन् भने यो चाहिँ ठिकै छ है भन्ने कुरामा पनि गरिदिनु होला भन्ने कुरा राख्दै तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, यहाँको व्यस्त समय बावजुद पनि हामीलाई समय निकालेर आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि विशेष धन्यवाद, छलफल गर्ने अवसर दिनुभयो। हस्, सबैमा नमस्कार।